नमस्कार। आज हामी विक्रम सम्वत 2082 असार 16 गते सोमबारको दैनिक राशिफलमा अलि गहिरेर हेर्दैछौँ है त।
नमस्ते। हो, यो राशिफल मेरोज्योतिष.कमले तयार पारेको हो। हेरौँ न त के छ आज।
हाम्रो आजको उद्देश्य मतलब यो राशिफलले विभिन्न राशि भएका व्यक्तिहरूका लागि के कस्ता सम्भावना, चुनौतीहरू ल्याएको छ, त्यसलाई के लाउने।
जस्तो कि अध्ययन, काम, पैसाको कुरा, सम्बन्ध, स्वास्थ्य, यी सबै पक्षमा के संकेतहरू छन्, हैन?
हो, लौ आजको राशिफलले के भन्छ खोतलौँ न त।
हुन्छ, सुरु गरौँ।
सकारात्मक कुराहरूबाटै सुरु गरौँ न है। खास गरी अध्ययन र परीक्षाको क्षेत्रमा धेरै राशिलाई सफलताको संकेत देखियो।
ए हो र? कुन कुन राशि?
जस्तो मेष, मिथुन, कर्कट, सिंह, तुला, वृश्चिक अनि कुम्भ। यति धेरै राशिका विद्यार्थीहरूका लागि दिन राम्रो देखिन्छ।
ओहो, धेरैलाई राम्रो रहेछ पढाइमा त।
अनि मेष राशिका लागि त के रे बौद्धिक काममा विशेष सफलता मिल्ने कुरा पनि छ।
आज शैक्षिक र बौद्धिक पक्षलाई धेरै राशिमा प्राथमिकता दिएको जस्तो देखियो।
सायद ज्ञान आर्जन वा परीक्षाको तयारीमा रहेकाहरूलाई हौसला दिन खोजेको हो कि?
हुन सक्छ। अब काम र व्यापारतिर के छ त?
काम र व्यापारमा पनि केही राम्रा संकेत छन्, जस्तो कि मिथुन राशिलाई काम बन्ने र नाफा हुने योग देखिन्छ।
ए, मिथुनलाई नाफा राम्रो भयो।
अनि सिंह राशिका लागि चाहिँ लाभ र पदोन्नतिको सम्भावना बताइएको छ।
पदोन्नति नै सिंहलाई त झन् राम्रो भयो नि।
हो नि। अनि वृश्चिक राशिलाई चाहिँ नयाँ काम वा लगानीको अवसर रे अनि मान सम्मान पनि बढ्ने देखिन्छ।
वृश्चिकलाई अवसर र सम्मान दुवै। अनि कुम्भ राशिको पनि त त्यो आम्दानी बढ्ने अनि बोलीकै भरमा काम फत्ते हुने योग छ नि, हैन?
हो, त्यो पनि छ। कुम्भलाई पनि राम्रै भयो।
अनि मीन राशिका लागि मीनलाई पनि नयाँ लगानी वा कामको सुरुवात गर्न राम्रो देखिन्छ, खास गरी त्यो प्राविधिक र चिकित्सा क्षेत्रमा।
ए, प्राविधिक र चिकित्सा, ठिक छ।
अनि तुला राशिको पनि पहिलेका प्रयास सफल हुने रे, आम्दानी बढ्ने संकेत पनि सकारात्मक नै मान्नुपर्छ। कर्कटलाई पनि खै मध्यम खालको लाभ हुने देखियो।
ल, यति धेरै राशिलाई काम र पैसामा राम्रो रहेछ। अब परिवार र प्रेम जीवन नि?
त्यसमा पनि केही उज्याला संकेतहरू छन्।
जस्तो?
कर्कट र सिंह राशिलाई पारिवारिक खुसी मिल्ने देखिन्छ। तुलालाई आपसी विश्वास बढ्ने अनि रमाइलो यात्रा हुन सक्ने पनि देखिन्छ।
यात्रा पनि राम्रो भयो।
हो। अनि कुम्भ र मीन राशिका लागि पनि सम्बन्धमा मधुरता, सुखद वातावरण रहने संकेत छ।
ल, धेरै सकारात्मक कुराहरू भए, तर सधैँ यस्तो मात्र त हुँदैन होला नि, होइन?
बिल्कुल। अर्को पाटो पनि छ। केही राशिले चाहिँ सावधानी अपनाउनु पर्ने स्पष्ट देखिन्छ।
ए, जस्तो को को?
जस्तो वृष राशि। वृष राशिका व्यक्तिहरू आज काममा त्यति केन्द्रित हुन नसक्ने सम्भावना छ।
ए हो र?
हो। अनि नजिकका मान्छे, मतलब आफन्त, साथीभाइबाट अविश्वास वा असहयोग झेल्नुपर्ने हुन सक्छ। आमाको स्वास्थ्यमा पनि ध्यान पुर्याउनु पर्ने संकेत छ।
ओहो, वृष राशिलाई त अलि गाह्रै देखियो नि, सामाजिक र पारिवारिक दुवै कोणबाट।
हो, अलि विचार पुर्याउनु पर्ने देखिन्छ।
अरू कुन राशिले होसियार हुनुपर्ने छ त?
कन्या राशिका लागि पनि दिन अलि चुनौतीपूर्ण हुन सक्छ।
कसरी?
व्यस्तता ह्वात्तै बढ्ने रे अनि अचानक खर्च आउँदा पैसाको दबाव पर्न सक्छ। अरूको करकापमा परेर के रे मन नलागी नलागी काम गर्नुपर्ने वा पढाइ प्रभावित हुने स्थिति पनि आउन सक्छ।
ए, खर्च र दबाव कन्यालाई पनि सजिलो छैन।
छैन।
अनि धनु र मकर राशिको के छ?
धनु राशिका व्यक्ति विवादमा फस्न सक्ने सम्भावना देखिन्छ। त्यसैले बोल्दा वा व्यवहार गर्दा अलि संयमित हुनु राम्रो।
ए, विवाद।
अनि हतारमा निर्णय गर्दा पछि पछुतो हुन सक्ने भएकाले सोचविचार एकदमै अनिवार्य छ धनुलाई।
अनि मकर?
मकर राशिलाई पनि सजिलो छैन आज। दुर्घटना वा चोटपटकको सानोतिनो भय देखिन्छ। व्यवसायमा प्रतिस्पर्धा बढ्न सक्छ अनि सहकर्मीसँग मनमुटाव हुन सक्छ। पढाइमा पनि मन लगाउन गाह्रो पर्न सक्छ मकरलाई। बाफ्रे, धनु र मकरलाई त अलि बढी नै सचेत हुनुपर्ने देखियो नि त।
हो, राशिफलले यस्तै सम्भावित जोखिमबारे पहिले सचेत गराउने प्रयास गर्छ। यहाँ के चाखलाग्दो छ भने हेर्नुस् न, एकै दिनमा कसैलाई कति धेरै अवसर र सफलताको संकेत छ।
अनि कसैलाई अनेक किसिमका चुनौती र सावधानी अपनाउनु पर्ने अवस्था देखाइएको छ। यसले जीवनका विविध पक्षहरू, काम, पैसा, सम्बन्ध, स्वास्थ्य सबैलाई समेट्ने प्रयास गरेको प्रष्टै छ।
त्यसो भए समग्रमा भन्नुपर्दा आजको राशिफल अलि मिश्रित खालको छ।
हो, एकदम। मेष, मिथुन, सिंह, तुला, वृश्चिक, कुम्भ र मीन राशिका लागि विभिन्न क्षेत्रमा सकारात्मक सम्भावना देखिए, तर वृष, कन्या, धनु र मकर राशि भएकाहरूले चाहिँ अलि होसियार भएर पाइला चाल्नुपर्ने संकेत छ।
बिल्कुल। यो त राशि अनुसारको एक सामान्य मार्गदर्शन भयो, होइन? यसले दैनिक जीवनका सम्भावित मोडहरू, अवसरहरू, चुनौतीहरूबारे एक किसिमको संकेत दिने प्रयास गर्छ।
हो नि।
यो आफैमा एउटा विचारणीय विषय हो कि मतलब यस्ता ज्योतिषीय विश्लेषणले मानिसहरूलाई आफ्नो दिनचर्या र निर्णयहरूमा कसरी मार्गदर्शन गर्ने वा सचेत गराउने भूमिका खेल्छन्।
तर अब सोच्नुपर्ने कुरा के यस्ता ज्योतिषीय संकेतहरूले साँच्ची नै हाम्रो दैनिक निर्णय वा मनको अवस्थालाई जानेर वा नजानेरै भए पनि कतिको प्रभाव पार्छन् होला त?
हो, यो विचार गर्न लायक प्रश्न हो। यसको प्रभाव व्यक्तिपिच्छे फरक होला, तर कतै न कतै केही असर त पर्छ कि?
खै, यो आफ्नो विश्वासको कुरा पनि होला। ल, आजलाई यति नै गरौँ।
हुन्छ।